राज्य अब नेपालको लोकतान्त्रिक आन्दोलनमा समाजवादी विचारको र शक्ति विकेन्द्रीकरण गर्नुपर्छ भन्ने समेतका धेरै वैचारिक विषयहरूमा, नीतिगत विषयहरूमा धेरै ठुलो उहाँको योगदान छ। विचारकहरूले, अहिलेका विचारकहरूले उहाँलाई सम्झन्छन्। साथै उहाँको लोकतान्त्रिक आन्दोलन, उहाँ प्रवासमा रहनुभएको छ, उहाँ जेल जीवन बिताउनु भएको छ, सङ्गठनमा रहेर धेरै महत्त्वपूर्ण काम गर्नुभएको छ। उहाँ पहिलो 48 साल बहुदलीय व्यवस्था स्थापना भइसकेपछि 48 सालको पहिलो क्याबिनेटमा मिनिस्टर पनि हो, पछि पनि मन्त्री बन्नुभयो। र उहाँ एकदमै सरल सहज जीवन व्यतीत गर्नुभएको समाजमा सबैका लागि एकदमै सहज नेताको रूपमा आउनुभयो, कहिले आफूलाई जटिल बनाउनु भएन। त्यस कारणले ढुण्डीराज शास्त्रीजीले पुर्याउनु भएको योगदान नेपाली काङ्ग्रेसमा सङ्गठित भएर जनताको अधिकारका लागि, नेपाली काङ्ग्रेसमा सङ्गठित भएर जनताको, खास गरी गरिब न्यून पछाडि परेका जनताको जीवन स्तर उठाउनका लागि समाजवादी कार्यक्रम चाहिन्छ, आर्थिक कार्यक्रम भन्ने कुरोमा उहाँका धेरै विचारहरू छन्। उहाँलाई नेपालले, नेपाली काङ्ग्रेसले मात्रै होइन, नेपालले राम्ररी उहाँलाई स्मरण गर्दछ। उहाँको विचारधारा अगाडि जानु आजको पनि आवश्यकता हो भन्ने मलाई लाग्दछ। उहाँले समाजवादको मात्र कुरा गर्नु भएन कि जनताको जीवनस्तर उठाउन र जनतालाई, सबै क्षेत्रका जनतालाई, सबै जाति धर्म क्षेत्रका आम नेपाली जनतालाई राज्यको नीति निर्माणको ठाउँमा पुर्याउनका लागि सबैलाई अगाडि ल्याउनुपर्छ भन्ने एउटा मान्यता थियो। त्यसलाई चाहिँ राज्यले दायित्व लिएर, सरकारले नै त्यो दायित्व लिएर पछाडि परेको जनतालाई अगाडि ल्याउनको लागि नयाँ दृष्टिकोणसहित उहाँ लेखेको प्रस्तुत गर्नुभयो र त्यसलाई अहिलेको व्यवस्थाले पनि उहाँलाई उहाँका विचारहरू भेन्टिलेट भएको पनि पाउँछौँ, प्रकाशित भएका पनि पाउँछौँ। र अहिले पनि उहाँका विचारहरू सार्थक रूपमा अगाडि बढ्न सक्नु आजको आवश्यकता हो भन्ने मलाई लाग्छ।